यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देश जापान।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जापानबाट सञ्चालित नेपाली एकता सन्देशको फेरि एउटा यो नयाँ श्रृङ्खला। आज पनि तपाईँहरूको बीचमा एउटा नयाँ अतिथि लिएर हामी उपस्थित भइसकेका छौँ। देशको वर्तमान राजनीति लगायतका विषयमा कुराकानी गर्नको निम्ति नयाँ घटना परिघटनाहरू देशमा घटिरहेका हुन्छन्, ती विषयमा कुरा गर्नको लागि आज फेरि एकजना नयाँ अतिथि लिएर तपाईँहरूको बीचमा उपस्थित भइसकेका छौँ। देशको वर्तमान राजनीति अवस्था र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अहिले तत्काल हुन गइरहेको महाधिवेशनको बारेमा विशेष कुराकानी गर्नेछौँ। त्यसैले आजका अतिथि हुनुहुन्छ सन्तबहादुर नेपालीजी, जो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका सहसंयोजक हुनुहुन्छ अहिले र उहाँहरूको तत्काल महाधिवेशन हुन गइरहेको छ। त्यही विषयमा हामीले कुराकानी नै गर्नेछौँ। र आजको यो कार्यक्रममा ढिला नगरी म सन्तबहादुर नेपालीजीलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
राम्रै छ, आरामै छ।
हजुर, आज हामी तपाईँसँग देशको वर्तमान राजनीति र क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको अहिले भर्खरै हुन गइरहेको एकता महाधिवेशनको नजदिक रहेर हामी कुराकानी गर्नेछौँ। र आजको पहिलो प्रश्न म तपाईँको बीचमा राख्न चाहन्छु। हामी यहाँबाट जान्छौँ। वर्तमान नेपाली राजनीतिमा देखा परेको अस्थिरतालाई कसरी लिनुभएको छ? हामी यहाँबाट जाउन सर आज है।
अहिले देशको वर्तमान अवस्था, राजनीतिक अवस्था निकै चाहिँ अप्ठ्यारो स्थितिमा छ।
हजुर।
र खास गरेर जुन संविधान, नेपालको संविधान बन्यो 2072 सालमा, त्यसले जुन किसिमको संवैधानिक व्यवस्था गर्यो त्यसले नेपालमा खास गरेर दलाल पुँजीपतिहरू,
हजुर। हजुर।
सामन्तहरू, नोकरशाही पुँजीपतिहरू, जो उपल्लो एउटा शोषक वर्ग छ, त्यो वर्गलाई अगाडि ल्याउने र उनीहरूलाई मनपरी गर्नका लागि छुट दिने र एक प्रकारले सामन्त, दलाल तथा नोकरशाही पुँजीपति वर्गको अधिनायकत्व, त्यस प्रकारको एउटा अधिनायकत्व चाहिँ कायम गर्यो, जसले गर्दाखेरि आम मजदुर, किसान, व्यापारी, हैन, यहाँका राष्ट्रिय पुँजीपति वर्ग, यहाँका उद्योगपतिहरू, यी सबैलाई अत्यन्त एउटा चाहिँ अप्ठ्यारो स्थितिमा पारेको छ।
हजुर। हजुर।
र त्यसले गर्दाखेरि मान्छे जनता छटपटाइराखेका छन्, जनताले निकास खोजिराखेका छन्, कसरी देशमा बसेर चाहिँ सुख शान्ति हुन्छ र कसरी चाहिँ यहाँको हाम्रो जीविका चल्छ, कसरी देशको समृद्धि हुन्छ, कसरी देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता जोगिन्छ।
हजुर।
अब यो विषयमा आम जनता अहिले चिन्तित छन्, आम जनता अहिले चिन्तित छन् र त्यसले गर्दाखेरि देशले एउटा निकास चाहिँ कसरी अगाडि जान सकिन्छ, एउटा निकास खोजिराखेको छ।
हजुर। हजुर।
र यो अवस्थामा जसले चर्का चर्का कुराहरू गर्छ ती मान्छेका पछाडि जनता दौडिराखेको छ र दौडी पनि राखेको छ र ती मान्छेहरूले फेरि धोका पनि दिइराखेका छन्।
हजुर।
त्यसले गर्दाखेरि जनताको बिचल्ली चाहिँ अवस्था छ। र यो अवस्थामा आज कतिपय मानिसहरू यो अवस्थालाई भोलि भनौँ 40 यो के अरे यो 84को निर्वाचनले मात्रै यसलाई ठेगान लाउन सक्छ। 84को निर्वाचनमा विभिन्न अब पार्टीहरूले आफूलाई बहुमत, अत्याधिक बहुमत ल्याएर चुनाव जित्ने र देशको शासन सत्ता हामीले चाहिँ सुधार गर्छौँ भन्ने किसिमका आश्वासनहरू दिइराखेका छन्। कतिपय जनतालाई त त्यस किसिमका आश्वासनले प्रभाव पनि पारेको छ र कतिपयलाई भने त्यसमा विश्वास छैन र जनताले यो व्यवस्था परिवर्तनको माग गरिराखेका छन्, यो व्यवस्था नै बदल्नु पर्छ भन्ने किसिमले आइराखेको छ।
तर कुरो कहाँनिर छ भन्दाखेरि यो व्यवस्था परिवर्तन गरेर कस्तो व्यवस्था ल्याउने भन्ने विषयमा कतिपयले चाहिँ अब फेरि पुरानो राजतन्त्र चाहिँ स्थापित गर्ने, संवैधानिक राजतन्त्र स्थापित गर्ने भन्ने पक्षमा छन्। तर हामी के चाहन्छौँ भन्दाखेरि यो व्यवस्था त बदलिनुपर्छ, तर त्यसको ठाउँमा नयाँ जनवादी व्यवस्था आउनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हजुर हजुर। सर, यो यस्तो किन भइरहन्छ? जस्तो सत्ता परिवर्तन एक प्रकारको भनौँ न व्यक्तिगत स्वार्थको लागि खेल भएको जस्तो देखिन्छ। जस्तो यहाँले व्यवस्थाको कुरा गरिराख्नु भएको छ, व्यवस्था त हिजो एउटा समयमा म जन्मिँदा मैले यो देश के हो, देश कसरी अगाडि बढिरहेको छ भन्ने बेला नै हामीलाई चाहिँ कुनै न कुनै सङ्घ संस्था, सङ्गठन, पार्टीहरूले हामीलाई यो व्यवस्था परिवर्तनको निम्ति कुनै न कुनै आन्दोलनमा चाहिँ बोलाइन्थ्यो, हामी चाहिँ सहभागी हुन्थ्यौँ, जान्थ्यौँ, आन्दोलन गर्थ्यौँ। त्यति बेला पनि यो व्यवस्था त्यस्तै नै देखिन्थ्यो र हामीलाई यो व्यवस्था परिवर्तनको निम्ति तपाईँहरू पनि लाग्नुपर्छ भन्ने खालको के भन्छ निर्देशन दिइन्थ्यो त्यहाँका कुनै पनि सङ्घ संस्थाका निर्देशन गर्ने व्यक्तिहरूले। तर यो व्यवस्था परिवर्तन गर्छौँ गर्ने हौँ भन्ने कुराले पटक पटक जनतालाई चाहिँ भनिरहनु र जनताले त्यो खालको व्यवस्था नपाउनु, अब उहाँहरूले आफ्नो अवस्था फेर्नुहुन्छ, बदलिन्छ उहाँहरूको अवस्था, तर जनताको अवस्था जस्ताको तस्तै किन भइरहन्छ? यो जनताको आँखोमा छाडो हालेको जस्तो भएन र परिवर्तनको लागि कुरा बोलिरहँदा?
अब पहिलो कुरो त के हो भने हाम्रो देशको जुन अर्थ सामाजिक अवस्था हो त्यो चाहिँ अर्ध औपनिवेशिक र अर्ध सामन्ती हो। अब जब 1816 को सुगौली सन्धिपछि हाम्रो देशमा विदेशीहरूको या राजनैतिक रूपमा आर्थिक रूपमा हस्तक्षेप चाहिँ सुरु भएकै हो अङ्ग्रेजको पालादेखि।
हजुर
र पञ्चायतकालमा पनि देश चाहिँ त्यही अवस्थामा रह्यो, विदेशीहरूको हस्तक्षेप नै रह्यो त्यति बेला पनि।
हजुर
र त्यसका विरुद्ध जनताले सङ्घर्ष गरे र सङ्घर्ष गरिसकेपछि जस्तै 46 सालको आन्दोलन भयो, त्यसमा पनि राजा चाहिँ संवैधानिक त भए तापनि राजाको जुन प्रत्यक्ष शासन थियो त्यो शासनमा जनताले खास चाहिँ हक अधिकार पाएनन्, उनीहरूले न्याय पाएनन् र स्वतन्त्रता पाएनन् र त्यसले गर्दा फेरि चाहिँ आन्दोलनको आवश्यकता पर्यो।
हजुर हजुर
र आन्दोलनको आवश्यकताले 62-63 को जुन जनआन्दोलन भयो त्योभन्दा अझ अगाडि माओवादी जनयुद्ध पनि भयो र त्यसले गर्दाखेरि अलिकति देशमा केही परिवर्तन हुन्छ भनेर जनताले आशा गरेका थिए र 62-63 को आन्दोलनमा जनताले जीवज्यानको बलिदान दिएर 62-63 को परिवर्तन आयो।
हजुर हजुर
तर परिवर्तन आए पनि के भयो त भन्दाखेरि जुन विदेशीहरूको जुन हस्तक्षेप हो यहाँको राजनीतिमा, यहाँको अर्थतन्त्रमा जुन किसिमको उनीहरूको हस्तक्षेप हो त्यो हस्तक्षेप यथावतै रह्यो।
हजुर
खास गरेर एउटा राजतन्त्रको अन्त त भयो, तर वैदेशिक जुन एउटा हस्तक्षेप हो खास गरेर विश्व साम्राज्यवादको, हाम्रो देशमा अहिले पनि के देखिन्छ भन्नुहुन्छ भने अहिले नव औपनिवेशिक अवस्था छ।
हजुर हजुर
अब अर्ध औपनिवेशिक अवस्था पनि छ, तर त्यसको साथसाथै फेरि नव औपनिवेशिक अवस्था पनि छ। र त्यो नव औपनिवेशिक सत्ताका कारण, नव अवस्थाका कारणले गर्दाखेरि विदेशीहरूको यहाँ जस्तै आइएमएफ भयो होइन, त्यस्तै गरेर विश्व ब्याङ्कहरू भए, एडिबी भए र अरू जुन उदार अर्थतन्त्र, उदारवादी जुन अर्थतन्त्र छ त्यसका कारणले गर्दाखेरि यहाँ विश्व साम्राज्यवाद हाम्रो देशमा प्रबल रूपमा यहाँ चाहिँ स्थापित हुन थालिसकेको छ। र यसले गर्दाखेरि जनताको रोजगार, जनताको शिक्षा, जनताको स्वास्थ्य, यी सबै कुरा अहिले गौण भएका छन्।
हजुर
हाम्रो जुन शासकहरू छन् ती शासकहरू तिनै जुन दलाल पुँजीपति भनौँ तिनीहरूको आड भरोसामा चुनाव जित्छन् र उनीहरूकै सेवा गर्छन्, जनताको सेवा गर्ने चिन्ता यहाँ छैन होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले व्यवस्था त केही अर्थमा त परिवर्तन त भयो, तर त्यो परिवर्तन कस्तो भयो भने सीमित मात्रामा भयो, मात्रात्मक रूपमा परिवर्तन भयो, गुण
हजुर।
व्यवस्था पनि केही रूपमा परिवर्तन भयो, तर जनताले चाहे जस्तो व्यवस्था नआएपछि आज हाम्रो अवस्था जस्ताको तस्तै छ। अझ त्योभन्दा पनि भन्ने हो भने त अझ त्योभन्दा पनि अझ भयानक छ। जस्तै अहिले पनि के कुरा आइराखेको छ भने अब हामीलाई चाहिँ सानो, तपाईँले सानो अवस्थामा रहँदाखेरिको कुरा गर्नुभयो, हामीले पनि सानो अवस्थामा छँदा सुन्दाखेरि के लाग्थ्यो भने एउटा व्यक्तिको टाउकामा भर्खर जन्मेको बच्चा को सम्म टाउकामा 4000 रुपियाँ उसको टाउकामा ऋण बोकिएको छ भन्ने सुनिन्थ्यो।
हजुर। हजुर। हजुर।
अब अहिले आउँदाखेरि के भयो भने अब 25-30 खरब कति रुपियाँ कति चाहिँ हाम्रो ऋण छैन त, 25-30 खरब रुपियाँ ऋण छ।
हजुर।
अब त्यो ऋणले गर्दाखेरि एउटा व्यक्तिको उसमा चाहिँ 80-90 हजार बोक्न परिराखेको छ एउटा नागरिकले। त यो अवस्थामा हामी अब एकातिर विदेशी उस दबिँदै गरी
हजुर। अब चुनाव हुन्छ, युवा शक्ति हरेक पार्टीले चाहिन्छ, तर उनले प्रयोग कसरी गरे भन्दा भोटर ब्याङ्कको रूपमा मात्रै प्रयोग गरे। बिचमा सङ्घीयता पनि छ, संविधानमा सङ्घीयता लेखियो, कतै सङ्घीयता गाढो भएर अहिले चाहिँ संविधान के अरे चाहिँ परिवर्तन गर्न खोज्ने एउटा विभागहरू छुट्टै छन्, विभिन्न पार्टीहरू छन्, विभिन्न राजनीतिहरू छन्, संविधान सही छैन, ठिक छैन, यसलाई जलाउनुपर्छ भन्छन्, कसैले परिवर्तन गर्नुपर्छ भन्छन्। यसलाई कसरी संस्थागत गर्न सकिन्छ सङ्घीयतालाई अथवा संविधानलाई?
पहिलो कुरो त यो संविधान नै जनविरोधी छ, मैले अघि पनि भनिसकेँ, जनताले चाहे जस्तो संविधान आएको छैन। र दोस्रो कुरा जुन संविधान बन्ने बेलामा सङ्घीयता ल्याउनुपर्छ, सङ्घीयताको प्रावधान राख्नुपर्छ भन्ने कुराहरू आयो र त्यसमा अझ त के थियो भनेदेखि जातीय राज्य नै बनाउनुपर्छ भन्ने कुराहरू पनि आएका थिए। तर जातीय राज्य बनाउनु पर्छ भन्ने र बनाउनु हुँदैन भन्ने बिचको जुन द्वन्द्व भयो र अन्ततः चाहिँ 7वटा प्रदेशमा सङ्घीय प्रदेशहरू बनाउने कामहरू भयो। र अहिले आएर के देखिन्छ भन्दाखेरि जनतालाई यो 870-80 कति सांसदहरू, मन्त्रीहरू, कर्मचारीहरू पाल्नलाई जनताको जुन खुन पसिनाबाट उठेको राजस्व हो त्यसको ठुलो भाग चाहिँ त्यसमा खर्च हुन्छ। त्यसले गर्दाखेरि यो संविधान पनि अब जनताको लागि उपयुक्त रहन्छ भन्ने कुरा जनताले प्रत्यक्ष अनुभव चाहिँ गरिराखेका छन्।
हजुर।
र अब कतिपयलाई के छ भन्दाखेरि होइन, यो सङ्घीयता चाहिँ व्यवस्था त सङ्घीयता ठिकै हो, तर चाहिँ कुरा के हो भन्दाखेरि सङ्घीयतालाई राम्रोसँग, सङ्घीयतालाई जुन परिपक्व ढङ्गले यसलाई अलि व्यवस्थित गरेर लागू हुन सकेन, अधिकारहरू दिएन, उसलाई चाहिँ सङ्घीय प्रदेशहरूलाई जुन अधिकार सार्वभौम हुने उनीहरूलाई चाहिँ प्रहरी राख्न मिल्ने, उनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध पनि राख्न मिल्ने र उनीहरूले अनेक आफ्नो एउटा सार्वभौम सत्ताको प्रयोग गर्न पाउने त्यस किसिमको अधिकार चाहिँ हामीलाई भएन भन्ने किसिमका कुराहरू पनि छन्। र त्यो विषयमा त अब के हो भने अब सङ्घीयताको विषयमा खास गरेर अहिले जुन जनतामा एउटा असन्तोष के छ भने यसमा ठुलो धनराशि खर्च भइराखेको छ र विदेशी ऋण हामीलाई थपिँदै गइराखेको छ र देश डुब्दैछ भन्ने किसिमको एउटा चाहिँ छ।
हजुर।
तर त्यतिले मात्रै होइन, यहाँका जुन शासकहरू छन् अब ती शासकहरूको ध्यान चाहिँ के छ भने सङ्घीयताको माध्यमबाट जनतालाई बढीभन्दा बढी अधिकार दिनुपर्छ भन्नेतिर गएका छैनन् र त्यो सङ्घीयताको नामबाट उनीहरूले चाहिँ आफ्नो फाइदा लिनको लागि जस्तै विदेशी शक्तिहरूले यो सङ्घीयतामा जानुपर्छ भनेर जुन त्यति बेला प्रेसर दिएका थिए, त्यो प्रेसरको आधारमा उनीहरूले चाहिँ सङ्घीयता त लागू गरे, तर लागू गरे पनि जुन जनतालाई अधिकार दिनुपर्थ्यो त्यो अधिकार उनीहरूले दिन सकेनन् र त्यसले गर्दाखेरि अब यसरी पनि एउटा असन्तोष चाहिँ जन्मिएको छ।
हजुर।
तर अर्को कुरा के हो भन्दाखेरि यहाँ देशको जुन अर्थतन्त्र हो त्यसलाई सुधार्ने कामहरू शासकहरूले गरेनन्। जसरी एउटा औद्योगिकरण गर्नु पर्थ्यो, त्यो औद्योगिकरणको दिशामा गएका छैनन्। कृषिको क्षेत्र आज लथालिङ्ग छ। कृषिमा चाहिँ जुन किसानहरू छन्, दुध किसानहरूले दुधको मूल्य पाउँदैनन्, तरकारी किसानहरूले तरकारी बेच्न पाउँदैनन्, होइन, उखु किसानहरूले उखु लगाएर उनीहरूले पुँजीपतिको मिल मालिकहरूलाई दिन्छन्, तर चाहिँ उनीहरूले त्यसको भुक्तानी पाउँदैनन्। आज जनतालाई यो यिनी के अरे सहकारीहरू, के त्यसपछि मिटर ब्याजीहरूले उनीहरूले जनतालाई ठगिराखेका छन्, लुटिराखेका छन् र जनताको बिल्लीबाँट भइराखेको छ। त यो अवस्थामा जनतालाई चाहिँ बाँच्न पनि एउटा गाह्रो गाह्रो भइराखेको छ। त्यसले गर्दाखेरि यो असन्तुष्टि चाहिँ उत्पन्न भएको हो।
जनता त सधैँ मारमा परेछ सर, त्यसमा कुनै दुई मतै छैन। जनताले बुझी पनि सकेका छन्। तर समस्या कहाँ भइदियो भने जनताले कुन पार्टीलाई जिताउँदा वा कस्तो खालको मान्छेलाई ठाउँमा पुर्याउँदा हामीले यो परिवर्तन, चाहेको परिवर्तन प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ अझै पनि जनतामा चेतना पुगेको छैन कि भन्ने जस्तो पनि लाग्छ। वा हाम्रो नेपाल त्यसै पनि जनसङ्ख्या थोरै भएको देश, त्यही माथि चाहिँ कहीँ न कहीँबाट कुनै न कुनै सङ्गठनमा जोडिएको हुन्छन्, त्यो कारणले पनि त्यस्तो हो कि जस्तो लाग्छ। जस्तो अहिले सङ्घीयताको कारणले संविधान कार्यान्वयन गर्नै सकिरहेको देखिन्न। अब त्यो सङ्घीयता नै घाँडो हो कि जस्तो एउटा समयमा तपाईँ पनि सङ्घीयताको घोर विरोधी नेताको रूपमा हुन्थ्यो, छ यो संविधान कार्य गर्न त्यही सङ्घीयताकै कारणले चाहिँ सङ्घीयता नै घाँडो बनिरहेको छ कि कसरी लिनुभएको छ तपाईँले?
होइन, सङ्घीयताको विषयमा त मैले भने अघि, अब सङ्घीयताको यति सानो देशमा सङ्घीय प्रदेशहरू बनाएर अनि सङ्घीय प्रदेशहरू बनाएर हाम्रो देशको सानो सार्वभौम सत्ता चाहिँ विभाजन गर्ने कुराहरू यो जुन विदेशीहरूले जुन सोचेका थिए त्यो दिशामा केही रूपमा त विदेशीहरू सफल भए, होइन। अब किनभने जनतालाई पनि कस्तो भन्दाखेरि सङ्घीयता आइसकेपछि हामीले अधिकार पाउँछौँ भनेर जनता पनि सङ्घीयताको पक्षमै हो।
हजुर।
त्यसो हुँदाखेरि त्यतिखेर हामीले वास्तवमा सङ्घीयता काम लाग्दैन, यो एकात्मक देश हो, एकात्मक प्रणाली भएको देश हो, अब यति सानो देशमा सङ्घीयताको आवश्यकता छैन। जहाँ ठुला देशहरूमा जहाँ विभिन्न जाति भाषाका आधारमा ठुला ठुला प्रदेशहरू हुन्छन्, राष्ट्रहरू हुन्छन्, हो त्यस्तो उसमा चाहिँ सङ्घीय प्रणाली चाहिँ काम लाग्छ।
हजुर।
तर यति सानो देश जो चाहिँ अब विभिन्न जात जातिहरू मिलेर बनेको देश हो, यसमा चाहिँ यसरी राज्य विभाजन गर्दाखेरि त्यो चाहिँ हाम्रो सानो देशमा त्यस्तो चाहिँ र त्यसो हुँदाखेरि तर के भयो भन्दाखेरि तर
अहिले मेरो भर्खर मैले प्रश्न किन दोहोऱ्याउन खोजेँ सर भन्दाखेरि एउटा समयमा तपाईँ सङ्घीयता विरोधी नेता भनेर पनि चिनिनुहुन्थ्यो। यो सङ्घीयताले संविधान नै कार्यान्वयन गर्न बाधा भइरहेको छ कि या अहिले तपाईँ वर्तमान राजनीति अलिकति बाटो फेर्नु भएको छ, सङ्घीयताको बारेमा तत्काल के छ तपाईँको धारणा? मैले त्यो मात्रै बुझ्न खोजेको अहिले।
त्यही भन्दै थिएँ मैले।
हजुर।
तर हुनुपर्थ्यो के भन्दाखेरि अब हामीले त विरोध गऱ्यौँ, होइन, सङ्घीयता त लागू भइछाड्यो, तर जनतालाई अधिकार दिनको लागि जुन दिने उद्देश्यले जुन सङ्घीयता चाहिँ व्यवस्था गरियो त्यसअनुसार जनताले अधिकार पनि त पाएनन्, जनताले अधिकार पाएनन्।
हजुर। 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 पाएनन्।
त्यसो हुँदाखेरि जब अधिकारै जनताले पाएन भनेदेखि त त्यो राम्रो हुने कुरो त भएन नि, होइन।
हजुर।
त्यो चाहिँ स्थापित त गरे र अहिले पनि धेरै कुराहरू उठिराखेका छन्। अब सङ्घीयताको विषयमा अब पूर्वमा उसको यो प्रदेशको नामाकरणकै विषयमा त्यहाँ विवादहरू उठिराखेको छ। कोही ठाउँमा चाहिँ हाम्रो चाहिँ प्रहरी पाइएन, हामीलाई प्रहरी राख्ने इजाजत दिइएन, केन्द्रले दिएन, हाम्रो अधिकार खोस्यो र सङ्घीयता सम्बन्धी विभिन्न कानुनहरू बनाउनु पर्थ्यो, त्यो बनाइएन भनेर आवाजहरू उठिराखेका छन्। मैले भन्न खोजेको त्यही हो कि उनीहरूले अहिले पनि जनताले अधिकार पाएन र जुन स्थानीय जुन तहहरू छन् त्यसलाई पनि सरकारले अधिकार सम्पन्न बनाउन सकेन, स्थानीयलाई पनि। त मूल रूपमा हेर्दाखेरि के छ भन्दाखेरि यो देख्दाखेरि सङ्घीय छ, तर मूल रूपमा एउटा केन्द्रीकृत राज्य जस्तो छ। अहिले जस्तै मानिलिनुहोस् केन्द्रमा कुनै सरकार परिवर्तन भयो भने रातारात चाहिँ प्रदेशहरूमा सरकार परिवर्तन भइहाल्छ, होइन? त्यस्तो त नगर्ने नि, तर राखेको छ। त्यसो हुँदाखेरि सङ्घीय कसैले विरोध गरोस् अथवा त्यसलाई चाहिँ त्यसको पक्षमा रहोस्, तर वास्तवमा सङ्घीयताबाट चाहिँ जनता सन्तुष्ट छैन भन्ने खोजेको मैले त्यति हो।
तपाईँको पार्टी वा तपाईँले अहिले नेतृत्व गरिराख्नु भएको पार्टी सहनेतृत्वको रूपमा चाहिँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी संविधानसँग पनि मतभेद राख्दा साझा संविधान किन बन्न सकेन? यो जस्तो संविधान लेख्ने कुरामा त धेरै छलफल भएको थियो, लामो समय बहस भएको थियो।
अब संविधान त अघि पनि अलिकति प्रसङ्ग आयो। यो संविधान लेख्दाखेरि विभिन्न विदेशी शक्तिहरूको निकै चलखेल भएको हो, निकै चलखेल भयो र खास गरेर अब युरोपियन देशहरू, अमेरिका, भारत, यिनीहरूले आफ्नो अनुकूलको संविधान बनाउन खोजेका हुन्। र अहिले पनि तपाईँले देख्नुहुन्छ भारतले यो संविधानलाई अहिले पनि समर्थन गरेको छैन, उसले समर्थन गरेको छैन। उसले वास्तवमा तराईलाई अलग गर्न नै खोजेको हो, अलग गर्न खोजेको हो। पूर्वदेखि पश्चिमसम्मको जुन जिल्लाहरू छन् तिनीहरूलाई पहाडभन्दा तलका ती जिल्लाहरूलाई अथवा तराई भागलाई उसलाई छुट्टै एउटा प्रदेश बनाउने र उसलाई आत्मनिर्णयको अधिकार दिने भनेर त्यतिखेर आवाज उठिरहेको थियो। र त्यसको लागि मधेसमा युवा युवतीहरूले, नागरिकहरूले एउटा बलिदान पनि दिए त्यसैको लागि। अब त्यो सबै कुराहरू भयो। त्यसो हुँदाखेरि अब त्यसमा विभिन्न चलखेलहरू भए र नेपाली जनता सोचे जस्तो संविधान बनेन, त्यो बन्न सकेन। त्यहाँ कसैले हामीले कुरा उठाए भने हाम्रो कुरा त्यहाँ सुन्नेवाला भएनन्। हामीले त त्यो हरेक चिजमा उनीहरूले जुन एउटा गलत प्रकारले जुन किसिमबाट ड्राफ्टिङ गरिराखेका थिए, हामीले त्यसमा विमति राख्ने कुराहरू मात्रै भयो, हामीले भने जस्तो त्यहाँ हुन सकेन। त्यसो हुँदा वास्तवमा के हो भने कुनै पनि देशको शासन सत्ता राम्रो हुनु र नहुनुमा पहिलो कुरो त त्यसको त्यो देशको संविधान नै हो मुख्य कुरो। किन संविधान राम्रो भएन भने त्यो देशको व्यवस्था राम्रो हुन्न। र अब जस्तै अरू देशहरू अहिले भनौँ न, जस्तो कि हामी राणाहरूबाट मुक्त भएको 2006 सालमा हो। अब त्यही सन्दर्भमा चीन, भारत पनि मुक्त भएका हुन्, होइन, त्यति बेलै हो त्यो। अब राणाहरू गए पनि अब विभिन्न राजाहरू आए, राजाहरू गए, राजाहरू गएपछि फेरि अरू राजाहरू आए, होइन। अब ती राजाहरू आइसकेपछि अब यो देशमा के भयो भन्दाखेरि लुट्ने खाने बाहेक अरू कसैको पनि केही भएन र त्यसले गर्दाखेरि हामीले विकास गर्न सकेनौँ। अब हामीले चाहिँ के हो भन्दाखेरि अब जनता आन्दोलनमा जहिले पनि उत्रिएका छन्, तर आन्दोलनमा उत्रिए पनि उनीहरूले त्यो आन्दोलनलाई सही दिशामा लैजान सक्ने नेतृत्व चाहिँ चयन गर्न सकेनन्। 46 सालमा पनि नेतृत्वले धोका दिएकै हो, 62-63मा पनि वास्तवमा एक प्रकारले यो राजा त गए पनि जुन प्रकारले राजनीतिक दलहरूले एउटा सहमतिको आधारमा जुन किसिमको संविधान लेख्ने र शासन चलाउने कामहरू गरे र त्यसले गर्दाखेरि आज वास्तवमा एउटा सही प्रकारको विचार पनि छैन, सही प्रकारको संविधान पनि छैन, सही प्रकारले शासन सत्ता पनि छैन। अहिले पनि तपाईँले देख्नुहुन्छ काङ्ग्रेस र एमाले दुईटा सत्ता पक्ष र प्रतिपक्ष हुन्, एउटा सत्तामा छँदा अर्को प्रतिपक्ष हुने हो। तर अहिले के छ भन्दाखेरि उनीहरू एकै ठाउँमा छन्। यस्तो कहीँ संसारमा कहीँ हुन्न, सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँ बसेर सत्ता चलाउने भन्ने कुरा हुँदैन यो, होइन? तर हाम्रो देशमा त्यो भइराखेको छ। हो, यस्तो भएपछि तपाईँले नेपालमा संविधानमा असन्तुष्टि किन भयो त, संविधानमा के कुरा पुगेन त भन्ने त प्रश्नै छैन। यहाँ त शासकहरूले जे चाह्यो त्यही गरिराखेका छन्, कुरा त्यो हो।
हस्, अहिले तपाईँ जहाँबाट जुन पार्टीमा जोडिन पुग्नुभयो, एउटा समयमा मसाललाई बचाएर राख्नको निमित्त एउटा संस्था गठन गर्नुभएको थियो, तर धेरै दिन त्यो संस्थालाई चलाउन सक्नु भएन, त्यो पार्टीलाई चलाउन सक्नु भएन। र अहिले जुन पार्टीमा जोडिन पुग्नु भएको छ, उहाँहरू पूर्व जनयुद्धबाट आएको उहाँहरूको ब्याकग्राउन्ड छ। अहिले त्यही पार्टीको महाधिवेशन, एकता महाधिवेशन हुँदैछ। कस्ता खालका बहसहरू गर्नुभएको छ, कस्ता खालका नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ?
अब यस्तो हो, मैले जुन हामीले पूर्व पार्टी भन्नुभयो, नेपाल कम्युनिस्ट पार्टी मसाल, जुन पातलो मसाल, म त्यसको एउटा कार्यकर्ता हो र खास गरेर त्यहाँ हाम्रो केही मतभेदहरू भए, हामीले मतभेदहरू सञ्चालन गरौँ भन्ने कुरा थियो। तर हाम्रा कतिपय कुराहरूले गर्दाखेरि पार्टीले हामीलाई कारवाही गर्यो र हामीले फेरि पनि दुईटा कुराको माग गरेका थियौँ। एउटा चाहिँ हामीलाई चाहिँ पुनर्स्थापित गरियोस्, दोस्रो कुरा जुन हाम्रा मतभेदहरू छन् त्यसलाई चाहिँ हामी कुनै विशेष महाधिवेशन गरेर त्यसलाई करेक्सन गरौँ भन्ने त्यो पार्टीले मानेन। त्यसपछि अब हामीले राष्ट्रिय जागरण अभियान बनायौँ। त्यो राष्ट्रिय जागरण अभियान बनाएको कुनै संस्था बनाउनलाई, संस्था चलाउनको लागि होइन, त्यो खास गरेर हाम्रो विचारको छलफलको लागि, विचारमा जो एउटा लेफ्टिस्टहरू छन् अथवा पार्टीबाट कारवाही परेका अथवा निष्क्रिय भएका जो साथीहरू छन् तिनीहरूको बिचमा एउटा छलफल बहस गरेर जाउँ भनेर हामीले चाहिँ राष्ट्रिय जागरण अभियान बनाएको हो। र पछि हामी 3 वर्षसम्म पार्टीमा फेरि जान सकिन्छ कि, अब मतभेदहरू त हुन्छ पार्टीमा, तर मतभेदहरू चलाएर भए पनि पार्टीमा हामी फेरि एक ठाउँमा फर्कन सक्छौँ कि भन्ने कोसिस पनि गरियो, त्यो चाहिँ भएन। त्यो नभएपछि हामी चाहिँ पार्टी नै गठन गऱ्यौँ, नेपाल कम्युनिस्ट पार्टी मसाल, मोटो मसाल भनेर हामी पार्टी गठन गऱ्यौँ। र त्यो पार्टी गठन गरिसकेपछि हामी विभिन्न पार्टीहरूसित हाम्रो सम्पर्क रह्यो। हामीले मोर्चा पनि बनायौँ, संयुक्त क्रान्तिकारी मोर्चा पनि बनायौँ, विभिन्न वामपन्थी लेफ्टिस्टहरू सबैसित मिलेर हामी चाहिँ एउटा बृहत मोर्चा बनाएर जाने भनेर पनि गऱ्यौँ। र त्यही क्रममा क्रान्तिकारी माओवादीको तर्फबाट हामीसँग कुराकानी गर्ने कुराहरू आयो र हामी आपसमा छलफल गर्दाखेरि हाम्रा कैयौँ कुराहरू मिले, हेर्नु है, कैयौँ कुराहरू मिले। हाम्रो मूल रूपमा कार्यनीतिक के अरे रणनीतिक कुराहरू सबै मिले र कार्यनीतिकमा र खास खास केही विषयहरूमा हाम्रा चाहिँ मतभेदहरू अलिकति फरक विचारहरू देखिए र त्यसले गर्दाखेरि हामी अब जब हाम्रो मूल उद्देश्य होइन त्यो चाहिँ मिलेपछि, हाम्रा रणनीतिक प्रश्नहरू सबै मिलिसकेपछि अब अरू विषयहरूमा हामी चाहिँ छलफल चलाउँदै जान्छौँ भन्ने किसिमले हामी त्यो किसिमले हामी गएका हौँ। र त्यो छलफल खास गरेर हाम्रो दुई तिनवटा विषयहरूमा अलि हाम्रो चाहिँ गम्भीर फरकहरू होइन, जस्तो कि यो माओवाद र माओ विचारधाराको विषयमा, त्यसपछि गएर जनयुद्धको मूल्याङ्कनको विषयमा, अनि यो सङ्घीयता विषयमा, यो तिनवटा विषयमा हामी छलफल चलाउँ र हामी त्यसरी गर्दै अहिलेको समाधान भइहाल्यो होइन। हाम्रा खास गरेर यिनी जुन प्रश्नहरू छन् यो कतिपय नीतिगत प्रश्नहरू छन्, यी नीतिगत प्रश्नहरू चाहिँ समाधान नभए पनि मूल कार्यदिशामा हामी चाहिँ एक ठाउँ भएपछि हामी कार्यदिशामा सबै एक ठाउँ छौँ। कार्यदिशामा एक ठाउँ भइसकेपछि कतिपय नीतिगत कुराहरूमा हाम्रा केही मतभेद भए पनि हामी अगाडि जान सक्छौँ भन्ने उद्देश्यले हामी त्यसरी पार्टी एकता गऱ्यौँ। र त्यसको 7-8 महिनाको अन्तरालमा हामी फोरमहरू चलायौँ र हाम्रा विचारहरू सबै बाहिर सार्वजनिक पनि भए, हाम्रा पत्र पत्रिका मार्फत हामी सार्वजनिक पनि गऱ्यौँ। र त्यसरी अब हामी चाहिँ महाधिवेशनको नजिक आइपुगेका छौँ र महाधिवेशनमा पनि हामी छलफल गर्छौँ। अहिलेसम्म हाम्रो चाहिँ आफआफ्ना विचारै छन् होइन। अहिले म पनि जे बोलिराखेँ त्यो हाम्रै विचार, आफ्नो विचार हो। र महाधिवेशन पछि गएर जे महाधिवेशनले निर्णय गर्छ हामी त्यही अनुसार जान्छौँ। र यो माओवाद र विचारधारा, त्यसपछि गएर सङ्घीयता, यी विषयहरूमा हाम्रो महाधिवेशनमा कुनै एउटा बिचको बाटो हाम्रो निस्कियो भने त्यो पनि हामी चाहिँ मिलाएर लान सक्छौँ, निस्किएन भने त्यसको सामान्य छलफल चाहिँ हाम्रो चाहिँ खुला नै रहन्छ। त्यसले हामीलाई खास हाम्रो पार्टी एकतामा कुनै किसिमको अवरोध चाहिँ खडा गर्दैन भन्ने हामी चाहिँ त्यस किसिमले बुझेका छौँ।
हजुर, यो महाधिवेशनको सङ्घारमा मैले धेरै विवादित प्रश्न त गर्न चाहन्न, तैपनि हिजो जनयुद्धबाट आएको पार्टी जसले चाहिँ 10 वर्ष नेपालमा धेरै क्षति गरेको भनेर पनि बुझिन्छ अथवा चाहिँ व्याख्या गर्ने व्यक्तिहरूले त्यसरी व्याख्या पनि गरिरहेका हुन्छन्, कसैले स्वीकार गर्छन् माओवादी क्रान्तिले परिवर्तन गर्यो भन्ने कुरा। जस्तो हिजो आफ्नै पार्टीभित्र पनि एक आपसमा टिक्न नसकेका नेताहरू फेरि अहिले तपाईँहरूसँग एकता गर्दै हुनुहुन्छ। हिजो विप्लवजीहरू पनि सँगै हुनुहुन्थ्यो, वैद्यजीहरूसँग, उहाँहरू फुटेर अलग हुनुभयो, उहाँहरूले आफ्नो समूह त बचाएर राख्न सक्नु भएको छैन। फेरि तपाईँहरूले एकता गर्दै गर्दा यो टिक्ला र सर यसरी अगाडि बढ्ला?
अब कुनै पनि पार्टी टिक्ने र नटिक्ने भन्ने कुरा त्यसको चार पक्ष चाहिँ प्रधान हुन्छ।
हजुर
र अहिले जुन उहाँहरू चाहिँ जनयुद्ध गरेर आउनुभयो, त्यसमा खास गरेर दुईटा पक्षहरू त्यहाँ प्रचण्डजीले गर्नुभएको छ। अर्को पक्ष चाहिँ मोहन वैद्य किरणले गर्नुभयो, जो चाहिँ एउटा क्रान्तिकारी विचारमै अडिग रहनुभयो।
हजुर
त्यसले गर्दाखेरि पार्टी त्यति बेला फुट्न गयो, किनभने त्यहाँ मूल रूपमा बाबुराम र प्रचण्डको विरुद्धमा अरू सबै कार्यकर्ताहरू, नेताहरू वैद्यजीको उसमा पक्षमा लागे।
हजुर
तर उहाँहरूमा के देखियो भन्नुहुन्छ भनेदेखि, के देखिएको रहेछ भन्दाखेरि उहाँहरू प्रचण्डसित विरोध भए पनि तर उहाँहरूको आफ्ना जुन प्रकारका जुन एउटा कोही मधेसवादीहरूसित एकता गर्नुभयो, यसरी चाहिँ त्यो अवसरवादी साथीहरू त्यता लाग्नुभयो। र अहिले हामी जुन तीन पार्टी मा के देखा पर्यो भन्दाखेरि उहाँहरूमा पनि अब यो हामीसँग जुन एउटा उत्साह हुनुपर्थ्यो, जुन उहाँले चाहिँ एउटा पद्धति अप्नाउनु पर्थ्यो, त्यो चाहिँ अप्नाउन सक्नु भएन। र महाधिवेशनको सङ्घारमा आइसकेपछि ल वैज्ञानिक समाजवाद, हामी वैज्ञानिक समाजवाद मानेको हुनाले नयाँ जनवादी व्यवस्था स्वीकार गर्ने अथवा नयाँ जनवादी क्रान्ति गर्नुपर्छ भन्नेसित हामी एकै ठाउँ बस्न सक्दैनौँ भनेर निस्कनु भयो।
हजुर हजुर
त्यो के हो भने त्यो एउटा अराजकता हो।
हजुर
त्यस किसिमका अराजक साथीहरू अहिले पनि निस्कन सक्नुहुन्छ, अहिले पनि जान सक्नुहुन्छ।
हजुर
तर चाहिँ कुरो के हो भन्दाखेरि जो चाहिँ विचारको पक्षमा एक ठाउँ हुनुहुन्छ, जस्तै अहिले त्यही बहुमतको पनि जस्तै सुदर्शन कमरेडले त्यहाँ नेतृत्व गरिराख्नु भएको छ अहिले हाम्रो पार्टीभित्र, अनि उहाँहरू चाहिँ हामी विचारको क्षेत्रमा हामी एक ठाउँ छौँ, उहाँहरूका सोचाइ हाम्रा सोचाइहरू एक ठाउँमा छन्। र त्यसले गर्दाखेरि हामी महाधिवेशनमा हामीले एक मतलब हामी महाधिवेशनमा चाहिँ एक मतले भनौँ न एउटै विचारका आधारमा हामी चाहिँ महाधिवेशन सम्पन्न गर्न सक्छौँ भन्ने हामी विश्वासमा छौँ, हेर्नुहोस् होइन।
हजुर हजुर
र त्यही पनि के हुन्छ भन्दाखेरि पार्टीमा त भोलि अरू पनि जान सक्छन्, अरू पनि जान सक्छन्।
हजुर
अब जसको विचार मिल्छ हामी चाहिँ एक ठाउँ हुन्छौँ, जसको विचार मिल्दैन त्यो चाहिँ एक ठाउँ हुन सक्दैन। र हाम्रो त्यो कुरा के हो त भन्दाखेरि जो हाम्रो समाज छ त्यो समाजमा जुन प्रकारको एउटा निम्न पुँजीवादी सोचाइहरू चाहिँ रहन्छन्, त्यसका कारणले पनि पार्टी कार्यकर्ताहरूमा कैयौँ प्रकारका चाहिँ विचलनहरू आइरहन्छ।
हजुर
दोस्रो कुरा अहिले जुन एउटा वामपन्थी कम्युनिस्ट आन्दोलनमा पनि जुन प्रकारको एउटा चाहिँ नयाँ नयाँ प्रकारका जस्तै उत्तर आधुनिकतावादका कुराहरू आइराखेका छन्, नयाँ मार्क्सवादको नव मार्क्सवादका कुराहरू आइराखेका छन्, अब यस्ता यस्ता किसिमले न्यू लेफ्ट भन्ने आइराखेका छन्, यस्ता यस्ता कुराहरूले पनि मान्छेलाई विचलित बनाइदिएको छ। उत्तर आधुनिकतावादको असर पनि हाम्रो एउटा कम्युनिस्ट आन्दोलनमा केही असर पारेको छ र यो कारणले मानिसहरू जान सक्छन्, त्यसमा केही छैन।
हजुर
त्यो जनयुद्धबाट आएको मान्छे भन्नुहोस् न, जस्तै प्रचण्डजी नै हुनुभयो, उहाँ त जनयुद्धको कमान्डर हुनुहुन्थ्यो, तर आज चाहिँ उहाँ गएर राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसित होइन आत्मसमर्पण गरिराख्नु भएको छ। उनीहरूले जे भनेका छन् त्यसैलाई मान्दै आउनु भएको छ। देशको राष्ट्रियतामै उहाँको एउटा उहाँले आघात पुर्याइराख्नु भएको छ। हामी त्यसको विरुद्ध सङ्घर्ष गरिराखेका छौँ। त यो अवस्था त भइरहन्छ।
तर जस्तो अब यहाँ के भन्छ, धेरै प्रश्नहरू अहिलेका नेपालको राजनीति पार्टी अथवा चाहिँ राजनीतिक दलभित्र एउटा नेतृत्व परिवर्तनको प्रश्नहरू पनि अहिले नयाँ युवाहरूले गरिरहेका छन्। जस्तो हिजो एउटा समयमा मैले पटक पटक धेरै ठाउँमा यो प्रश्न दोहोऱ्याइरहन्छु, एउटा समयमा हामी जन्मिँदा अथवा म जन्मिँदा कुनै पार्टीको एकजना व्यक्तिले नेतृत्व गर्नुहुन्थ्यो, अहिले पनि धेरै पार्टीहरूको अवस्था त्यस्तै छ। अहिले जो तपाईँहरूले महाधिवेशन गर्दै हुनुहुन्छ, जस्तो मोहन विक्रम, मोहन वैद्य किरण अथवा प्रचण्डजीहरू त धेरै पुरानो, धेरै पहिलादेखि चाहिँ एउटा पार्टी, कुनै पार्टीको नेतृत्व गर्दै आउनुभएको व्यक्ति हो। के यहाँ अहिले तपाईँहरूको यो महाधिवेशनबाट नेतृत्व परिवर्तन होला?
अब यो नेतृत्व परिवर्तन भन्ने कुरा के हो भन्दाखेरि जबसम्म कुनै व्यक्तिले विचार दिइरहन्छ होइन, त्यति बेलासम्म वैचारिक नेतृत्व उसैले नै गर्नुपर्छ। किनभनेदेखि प्रत्येक व्यक्तिका विभिन्न किसिमका उनीहरूका विचारहरू हुन्छन् र हामीले चाहिँ नेतृत्व चयन गर्दाखेरि लामो परीक्षण गरेर मात्रै हामीले नेतृत्वलाई स्वीकार गर्ने कुराहरू हुन्छ। र त्यसरी हेर्दाखेरि अहिले चाहिँ के देखिन्छ भन्दाखेरि मोहन वैद्य किरणले जुन किसिमले नेतृत्व गर्नुभएको छ, उहाँको कम्युनिस्ट आन्दोलनप्रतिको इमान्दारिता निष्ठालाई हेर्दाखेरि हामीले चाहिँ त्यहाँ कुनै नेतृत्व बदल्नुपर्छ भन्ने स्थिति छैन।
हजुर
तैपनि अब पार्टी हो, महाधिवेशन हुन्छ, त्यहाँ कैयौँ चाहिँ नेताहरूले आफूलाई चाहिँ नेतृत्वको रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्न पनि सक्नुहुन्छ र महाधिवेशन हुनुपर्छ भनेर त भएन, महाधिवेशनले जे निर्णय गर्छ मान्नुपर्ने हुन्छ।
हजुर।
नेतृत्व बदलिन पनि सक्छ, स्वयं उहाँहरूको निरन्तरता पनि हुनसक्छ। अब त्यो अहिले भन्न सकिने कुरा हुँदैन।
जस्तो यहाँहरूले यो कार्यक्रमको मिति चाहिँ अलि लामो, दिन चाहिँ अलि लामो मितिमा यो महाधिवेशन सम्पन्न पार्ने भन्ने कुरा रहेछ। एउटा त दुई तिनवटा पार्टीहरू मिलेर एउटा ठाउँमा चाहिँ एउटा पार्टी बनाउँदै हुनुहुन्छ, सायद त्यसको लामो छलफल होला, त्यो आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा यहाँ फेरि भोलि खर्चका प्रश्नहरू गर्न सक्ला बाहिरी मान्छेहरूले या पार्टीभित्र पनि, त्यो खर्च यति लामो कसरी जुटाउने, कसरी जुट्यो भन्ने प्रश्नहरू उठ्न सक्ला। यति लामो समय किन राख्नु भएको यो कार्यक्रमको?
अब यो के छ भन्दाखेरि हामी तिनवटा पार्टीको एकता भएको हुनाले हाम्रा विचारको छलफल त घनीभूत नै हुन्छ। त्यसले गर्दाखेरि फेरि अब प्रतिनिधि सङ्ख्या पनि धेरै हुन्छ, घनीभूत छलफल हुन्छ र हामी घनीभूत छलफल गरेर नै हामी चाहिँ एउटा निष्कर्षमा निस्कने हो।
हजुर हजुर
अब यो लामो हामीले अवधि किन राख्यौँ भन्दाखेरि यदि हाम्रो घनीभूत छलफल भएर अगाडि गयो, छलफल अगाडि बढ्दै गयो भनेदेखि 10 दिन पनि लाग्न सक्छ। होइन, हाम्रो चाहिँ छलफल छोटिँदै गयो भने हाम्रो चाहिँ 5-6 दिनमा पनि टुङ्गिन सक्छ।
हजुर
त्यसो हुँदाखेरि हामीले चाहिँ धेरै राखेर पछि बढाउनुभन्दा हामी पहिले धेरै राख्दाखेरि के फरक परेर हामी 6 दिनमा सक्यौँ भने त फेरि हामी 4 दिन त बस्नै पर्छ भनेर त बस्दैनौँ।
हजुर
त्यसो हुँदाखेरि हामीले पर्याप्त समय छलफलका लागि पर्याप्त समय पुगोस् भन्ने ध्यानमा राखेर यो सबै गरेको हो।
हजुर
यो कुनै अब त्यहाँ त खर्च त हुन्छ, महाधिवेशन हो, खर्च हुन्छ। अब त्यसमा चाहिँ आम जनताले त्यसमा चाहिँ साथीहरू लाग्नु भएको छ, आम जनताले सहयोग गरिराख्नु भएको छ। म उहाँहरूलाई सबैलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यसले गर्दाखेरि अब यो हाम्रो समयको कुरा मुख्य होइन हाम्रो लागि। हाम्रो मुख्य कुरा के हो भने हामी घनीभूत छलफल होस् र हामी महाधिवेशनबाट जाने प्रतिनिधिहरू प्रष्ट भएर चाहिँ आफ्नो हाम्रो पार्टीको, किनभने अहिले त हामी कस्तो भन्नुहुन्छ भने एकता सङ्घर्ष रूपान्तरणको उसमा छौँ। हामी तिनवटा पार्टी एकता पनि गऱ्यौँ, हाम्रो बिचमा चाहिँ वैचारिक सङ्घर्ष पनि भइराखेको छ। अब यो महाधिवेशनले हामीलाई चाहिँ एउटा रूपान्तरणको दिशामा लान्छ भन्ने पक्षमा छौँ। र कुरा के पनि यो ले चाहिँ एउटा अनुसन्धानमूलक, हामीले एउटा नयाँ ढङ्गले चाहिँ एउटा अनुसन्धानमूलक पनि होस् भन्ने किसिमले पनि हामी चाहिँ 2-3 महिनाको लिएर समय लिएर नेपालको अर्थसामाजिक अवस्थामा यो सबै किसिमका अनुसन्धानहरू भएका छन्।
हजुर
अनुसन्धानहरू भएर त्यसको रिपोर्ट आधारमा हाम्रो यहाँको अब वर्ग विश्लेषण, कुन वर्गसित चाहिँ नेपाली जनताको अन्तर्विरोध छ, त्यो वर्गसित कसरी सङ्घर्ष गर्ने, अब यी सबै विषयहरूमा पनि हामी चाहिँ अलि विचार गर्नुपर्नेछ, किनभने हामीले लामो एउटा चाहिँ अध्ययन गरेका छौँ र त्यस कारणले गर्दाखेरि अब यो समय त लाग्न सक्छ।
हजुर
एकपटक नीति तयार भइसकेपछि त्यसपछि हामीलाई चाहिँ त्यो बाटोमा अगाडि बढ्न पनि सजिलो हुन्छ र त्यसकारण यो समयको मुख्य कुरा होइन, हामीले चाहिँ नीति निर्माण कसरी गर्ने, कसरी चाहिँ हामीले चाहिँ राम्रो नीति निर्माण गर्ने भन्ने प्रश्नमा हामी त्यसैमा छौँ।
हजुर। यत्रो लामो समय बहस छलफल गरेर पक्कै पनि एउटा नयाँ नयाँ ढङ्गले चाहिँ यो पार्टीले अगाडि बढाउने योजना, बलको योजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ र यो पार्टीको बारेमा युवा पुस्ताले अगाडि कसरी बढाउनुहुन्छ र भोलिका योजनाहरू के के छन्?
हामी चाहिँ केही भन्न सक्ने, किनभने हामी महाधिवेशन गरेका छैनौँ।
हजुर
महाधिवेशन गरेपछि महाधिवेशनको बिचमा हामी छलमा, जस्तो अहिले हामी सङ्घर्षको प्रश्नमा हामी तिनटै पार्टी एक ठाउँमा छौँ।
हजुर
अहिले हाम्रो सङ्घर्षको प्रधान स्वरूप जनसङ्घर्ष नै हुन्छ र त्यसबाट अगाडि बढ्दै जाँदा जनप्रतिरोध हुनसक्छ। त्यसबाट पनि विकसित भयो भनेदेखि त्यो चाहिँ एउटा चाहिँ जनविद्रोहको रूपमा पनि विकास हुन सक्छ।
हजुर
त्यसो हुँदाखेरि अहिले खास गरेर हामीले चाहिँ सङ्घर्षलाई कसरी व्यवस्थित गर्ने विषयमा अब महाधिवेशनमा नै हामी चाहिँ ठ्यान गर्छौँ र महाधिवेशनमा त्यो ठ्यान गरिसके कार्यक्रम कस्तो बन्छ, त्यस आधारमा हाम्रो नेतृत्व कसरी चयन हुन्छ, कसरी नेतृत्व कुन मतलब कस्तो प्रकारको नेतृत्व बन्छ भन्ने कुरा पनि त्यो महाधिवेशनबाट पारित गरेको नीतिले पनि निर्णय गर्ने कुरा हुन्छ।
हजुर
नत्र भने कहिलेकाहीँ के हुन्छ भने महाधिवेशनले एउटा नीति पास गरेको हुन्छ र नेतृत्व अर्को उसमा जान्छ, जस्तै द्वितीय महाधिवेशनमा भएको थियो होइन।
हजुर
हो त्यस्तै गरेर हामीले चाहिँ यो नीतिको के अरे आउने जुन एउटा पुस्ता छ, त्यो पुस्ता पनि नयाँ पुस्ता भन्दैमा त्यसले क्रान्ति गरिहाल्छ भन्ने पनि हुँदैन, त्यसको लागि पनि नीति चाहिन्छ।
हजुर हजुर।
त्यही भएर अहिले महाधिवेशनले सर्वप्रथम त हामी नीतिमै निर्माणमै जोड दिन्छौँ। त्यस्तै नीति निर्माण भइसकेपछि त्यसको नेतृत्व कस्तो हुनुपर्छ, कसरी अगाडि जान सक्छ, कुन आउन सक्छ, युवा पिँढी आउँछ कि होइन पुरानो पिँढीले नेतृत्व गर्छ कि भन्ने कुरा त्यसले ध्यान गर्ने कुरा हो।
हस्, जस्तो अलिकति केही कुरा त गरिसक्यो नेतृत्व परिवर्तनको विषयमा, के तपाईँको पनि आफ्नो दाबी रहन्छ नेतृत्वमा?
होइन, मैले त त्यस्तो सोचेको छैन, मैले त्यस्तो सोचेको छैन। मेरो सुरुदेखि नै के छ धारणा भन्नुहुन्छ भने सही राजनीति
होइन, जस्तो म बिचमा मैले थोरै अझै केही थप्न चाहेँ, जस्तो पछिल्लोचोटि तपाईँहरू अलगिँदै गर्दा एउटा पार्टी वा संस्थाको नाम राखेर पार्टी नै गठन गर्नुभएको थियो, जसको महासचिव तपाईँ हुनुहुन्थ्यो। त्यति बेला तपाईँले नेतृत्व गरिरहनु भएको थियो। यहाँ नेपालमा नेपाली क्रान्तिकारी आन्दोलनमा लागेका नेताहरूको के नेताहरूप्रति के प्रश्न गरिन्छ भनेपछि नेतृत्व नपाएर बढी पार्टी फुट्ने गर्छ नेपालमा भन्ने आरोप पनि छ। मैले त्यसैले यो प्रश्न गर्न खोजेको।
त्यस्तो तपाईँ बाहिर देख्दा त्यस्तो लाग्यो होला, तर मेरो पार्टी जीवनमा मसित सहकार्य गर्ने, मसँग सँगै हिँड्ने मान्छेहरूले थाहा पाएका छन् कि म नेतृत्वको लागि कति चाहिँ उ गर्ने मान्छे हो वा होइन भन्ने कुरा साथीहरूलाई सबैलाई थाहा छ। र मैले कहिले पनि म यो पदमा पुग्नुपर्छ, म यो पद नपाएदेखि म काम गर्दिनँ, मैले सक्दिनँ भन्ने कुरा मेरो कहिले पनि त्यस्तो रहेन। र जुन हामी नेकपा मसालमा हामी रहँदाखेरि पनि खास गरेर हाम्रो चाहिँ मेरो प्रमुख प्राथमिकता चाहिँ नीतिमा हो कि नीतिमा हो।
हजुर
मैले नीतिमा छवटा कुराहरूमा मैले यसभन्दा अगाडि पनि कतिपय उसमा चाहिँ तपाईँहरूसित कुराकानी गर्दा भनि पनि सकेँ र ती नीतिहरूमा सुधार, नीति राम्रो छ भने हामी चाहिँ तल एउटा जिल्लामा स्थानीयमा बसेर पनि हामी काम गर्न सक्छौँ। पार्टीको मुख्य कुरो नीति हुनु पर्यो भन्ने मेरो चाहिँ त्यो हो। त्यसो हुँदा अहिले पनि म जति एउटा सङ्घर्ष हामी तिनवटा पार्टीको बिचमा जति एउटा चाहिँ छलफल बहस भइराखेको छ त्यसमा चाहिँ खास गरेर त्यही नीतिकै प्रश्नमा हामी चाहिँ जोरदार किसिमले हामी चाहिँ लागिराखेका छौँ।
हजुर
हामीलाई त्यो भोलि हामी नेतृत्वमा जान्छौँ या जान्नौँ हामीलाई त्यो होइन मुख्य कुरो। हाम्रो मुख्य कुरो पार्टीको नीति हुनुपर्छ।
हजुर।
नीति सही छ भने हामी त तलबाट बसेर पनि हामी चाहिँ सहयोग गर्न सक्छौँ नेतृत्वलाई भन्ने त्यही छ। अहिलेसम्म हामी चाहिँ त्यस्तो नेतृत्वमै जानुपर्छ भन्ने किसिमको सोच छैन। साथीहरू थुप्रै हुनुहुन्छ, सबै नेतै नेताको अहिले त अब हाम्रो त एक प्रकारले भन्ने भने तिनवटा पार्टीमा जोडिँदाखेरि नेतै नेताको भएको छ कि केन्द्र पनि एउटा नेतै नेता हो।
त्यही भएरै मैले प्रश्न गर्न खोजेँ, जस्तो आफ्नो आफ्नो समूहको नेतृत्वको दाबी त पक्कै पनि रहन्छ होला भनेरै मैले तपाईँले प्रश्न गरेको यो।
त्यस्तो छैन हाम्रो, किनभने सामूहिक नेतृत्व प्रणालीमा हामी लागेका हौँ। अब हामी अहिले पनि के छलफलमा छौँ भन्दाखेरि अब एकपदीय बनाउने कि बहुपदीय बनाउने कि भन्ने उसमा पनि छ। एकपदीय बनाउँदाखेरि एउटा क्रान्तिकारी पार्टीको चाहिँ अब विश्व कम्युनिस्ट आन्दोलनको ऊ हेर्दाखेरि के देखिन्छ भन्दा एकपदीय नै देखिन्छ होइन।
हजुर।
अहिले फेरि नेपालमा एउटा विकास के भइराखेको छ भने सबैलाई मिलाएर लैजानको लागि फेरि बहुपदीय बनाएर सबैको मन राख्ने पनि छ। त्यसो हुँदाखेरि अब हाम्रो पार्टी त एउटा क्रान्तिकारी पार्टी हो। हामीले चाहिँ क्रान्तिकारी पार्टीले एउटा क्रान्तिकारी प्रकारकै सङ्गठनात्मक संरचना बनाएर जानुपर्छ कि भन्ने कुराहरू पनि छ। दुई दिए जानुपर्छ कि भन्ने पनि छ। क्रान्तिको हितको लागि अब उपयुक्त हुन्छ त्यो महाधिवेशनले तय गर्ने कुरा हो।
हस्, नयाँ युवा पिँढीलाई कसरी बुझाउन चाहनुहुन्छ यहाँहरूले नेतृत्व गरिरहेको पार्टीको बारेमा?
कुनै बेलादेखि नै हामी चाहिँ स्पष्ट के कुरा छौँ भन्दाखेरि हामीले यो जुन माओले अपनाएको नीति 3 in 1, 3 in 1 भनेको खास गरेर तिनवटा पुस्तालाई एक ठाउँमा ल्याउने कि।
हजुर
जस्तै अहिलेको जुन अब हामी त अब पुरानै पुस्ता भइसक् थाल्यौँ होइन, अब यसपछि एउटा बिचको पुस्ताहरू हुन्छ अनि नयाँ विद्यार्थी युवकहरूको पुस्ता हुन्छ।
हजुर
अब योलाई हामी चाहिँ मिलाएर एक ठाउँमा लिएर हिँड्नुपर्छ। त्यो भयो भनेदेखि नेतृत्वको ग्याप चाहिँ रहँदैन होइन।
हजुर
एउटा पुस्ताले नेतृत्व गरेर एउटा पुस्ता नै अलग भयो भने पनि फेरि अर्को पुस्ताले त्यसलाई चाहिँ फलो गर्छ, त्यो पछि फेरि अर्को पुस्ताले फलो गर्छ। र त्यसले गर्दाखेरि यो कहिलेकाहीँ हामीले कम्युनिस्ट आन्दोलनमा के देख्छौँ भन्दाखेरि जब एउटा पुस्ता गयो, एक दुईजना नेताहरूको अनुपस्थिति भयो हुने बित्तिकै त्यो पार्टी चाहिँ विघटन हुने अवस्था हामीले नेपालमा पनि देखिराखेका छौँ। त्यस्तो नहोस् भन्नको लागि माओले जुन चाहिँ 3 in 1 को नीति अपनाउनु भएको त्यही नीतिलाई फलो गर्नुपर्ने उसमा मैले गरेका छौँ।
हजुर।
त्यसरी चाहिँ हामी जान्छौँ र नेतृत्वको अभाव चाहिँ हाम्रो पार्टीभित्र अब हुँदैन।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। देश विकास समृद्धिका लागि तपाईँहरूले अब योजना त बनाउनुहुन्छ पक्कै महाधिवेशनपछि, तैपनि पार्टीको दीर्घकालीन योजनाहरू के कस्ता रहलान् अब बनाउनुहुन्छ?
अब सबभन्दा मुख्य कुरो त के हो भन्दाखेरि देशको विकास गर्ने कुरा जस्तो कि अब यो संशोधनवादीहरूले, पुँजीवादीहरूले नयाँ नयाँ एउटा आश्वासनहरू दिने र जनतालाई झुक्काउने, भ्रम पार्ने कामहरू गरिराखेका छन् र जनता पनि त्यसैमा चाहिँ झुक्किने र भुल्ने गरेका पनि छन्। तर वास्तवमा कुरो के हो भने त्यसको विकास गर्नको लागि त्यो देशको व्यवस्था कस्तो छ, त्यो व्यवस्थाले नै निर्धारण गर्ने कुरा हो।
हजुर
र हामीले त के भन्दाखेरि एकातिर अहिले जुन प्रकारको यो स्थानीय स्तरमा हामीले जुन एउटा स्थानीय कार्यकर्ताहरू लोकल स्तरमा हामीले जे जति जनताका समस्याहरू छन् तिनी समाधान गर्ने र त्यहाँ चाहिँ स्थानीय विकास बढावा दिने र रोजगारका उसलाई चाहिँ अगाडि बढाउने यी कामहरूको लागि त त्यहाँ हामीले जोड दिने कुरा त रहन्छ। हामीले चाहिँ हाम्रो अहिले सत्ता त छैन, सत्ता नभएको हुनाले हामीले जनता बिच जनता सम्बन्धित भएर हामीले गर्न सक्ने कुराहरू अहिले हामीले गर्न सक्ने कुरा पनि केही हुन्न। र अहिले हामीले गर्ने भनेको झकझकाउने हो, उसलाई चाहिँ प्रेसर दिने हो। र त्यो प्रेसर गर्नको लागि अब हामीले बखतमा गरेका पनि छौँ र खास गरेर हामी आफै पनि एउटा उत्पादनमा लाग्नुपर्छ भन्ने तर्फ पनि हाम्रो पार्टीमा छलफल भइराखेको छ। यो कम्युनिस्ट पार्टीहरूले कस्तो भयो भने उत्पादनमा नलाग्ने, त्यस्तो भयो भने त्यो कम्युनिस्ट पार्टी अगाडि बढ्न पनि सक्दो रहन्छ।
हजुर।
र अहिले हामीले त्यो पार्टीभित्र पनि त्यो विषयमा हामी छलफल गर्दैछौँ कि कसरी एउटा उत्पादनलाई चाहिँ अगाडि बढाउने र भोलि गएर त्यसले राष्ट्रिय आवश्यकता पनि पुरा गर्न सकोस्, त्यस किसिमले पनि जानुपर्छ भन्ने किसिममा हामी छलफल गरिराखेका छौँ।
हस्। अहिले देशको नेतृत्व गरिरहेका पार्टीहरूले अथवा चाहिँ अहिले वर्तमानमा नेतृत्व गरिरहेका पार्टीहरू धेरै जस्तो भारत प्रष्ट तरिकाले चाहिँ सरकारलाई अगाडि बढाइरहेको देखिन्छ। चीन र भारत छिमेकी यत्रा ठुला देशहरू छन्, यसको सम्बन्धको बारेमा तपाईँहरूको पार्टीको धारणा के छ?
अब यस्तो छ, भारत र चीन चाहिँ यिनी थाई छिमेकी भनौँ न, छिमेकी बदलिँदैन भन्छन् होइन।
हजुर। हजुर।
अब यिनी थाई रूपका छिमेकी हुन् र उनीहरूसितको हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने कुरा हो। हामीले चाहिँ राम्रो सम्बन्ध नै राख्नुपर्छ भन्ने छ।
हजुर।
तर भारतले फेरि हामीले उसलाई चाहिँ राम्रो छिमेकी बनाउन चाहे पनि भारतले हामीसित राम्रो छिमेकीको रूपमा व्यवहार गरिराखेको छैन।
हजुर।
अब जस्तै अब यो लिपुलेक, लिम्पियाधुरा, कालापानी क्षेत्र, अब त्यो क्षेत्रमा अहिले पनि भारतले कब्जा गरिराखेको छ। यो भूभागहरू हाम्रो चाहिँ अतिक्रमण गरिराखेको छ।
हजुर।
स्वयं चाहिँ यो जेपिजीले बनाएको जुन प्रतिवेदन हो, त्यो प्रतिवेदन प्रस्तुत गरेर दुईटा देशको बिचमा छलफल गरेर हाम्रा पुराना जुन सन्धि सम्झौताहरू छन् त्यसलाई चाहिँ पुनरावलोकन गर्ने, नयाँ सन्धि सम्झौता गर्ने भन्ने कुराहरू थिए। त्यसमा पनि भारतले इन्ट्रेस्ट चाहिँ देखाइराखेको छैन। त्यसले गर्दाखेरि भारतले खास एउटा छिमेकीले जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो चाहिँ उसले गरेको छैन।
हजुर। हजुर।
तर चीनले हाम्रो देशको विकासमा, हाम्रो देशको राष्ट्रिय स्वाधीनताको प्रश्नमा उसले चाहिँ त्यस्तो हामीलाई दखल गर्ने कामहरू गरेको छैन। यद्यपि ऊ चाहिँ अब धेरै विकसित पुँजीवादी देश हो र उसले आफ्नो व्यापारको लागि नेपालमा विभिन्न सन्धि सम्झौताहरू गरेको छ र उसले आफ्नो व्यापारलाई बढाइराखेको छ, त्यो एउटा पक्ष हो।
हजुर।
तर हाम्रो देशको सार्वभौमिकतालाई हस्तक्षेप गर्न अथवा यहाँको भूभागलाई हस्तक्षेप गर्नको लागि उसले चाहिँ खास केही गरेको छैन। त्यसकारण चीन चाहिँ एउटा असल छिमेकीको रूपमा उसले आफ्नो भूमिका निर्वाह गरेको छ। हामीले पनि चीनलाई चाहिँ त्यही रूपमा हेरेका छौँ।
हस्। अन्त्यमा नेपालको कम्युनिस्ट आन्दोलन अहिले कहाँ छ र कसरी अगाडि बढिरहेको छ?
कम्युनिस्ट आन्दोलन भन्ने हो भने त अब नेपालमा भन्ने हो भने अब 22-23वटा कम्युनिस्ट पार्टीहरू छन्।
हजुर।
नेपालमा त विदेशीहरूको लागि त के छ भन्दाखेरि नेपाल कम्युनिस्टै कम्युनिस्ट छन् भन्ने पनि छ।
हजुर।
तर देशमा संशोधनवाद होइन र त्यसले चाहिँ एउटा पुँजीवादी विचारलाई चाहिँ अब अगाडि बढाइराखेको छ। त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन त यहाँ तहस नहस नै भएको छ।
हजुर।
र यो अवस्थामा खास गरेर जुन ठुला कम्युनिस्ट पार्टीहरू छन्, एमाले, माओवादी केन्द्र जस्ता जुन पार्टीहरू छन्, उनीहरूले कमसेकम यहाँको एउटा पुँजीवादी व्यवस्थाको लागि अथवा पुँजीवादी विचारसम्म भइदिए त धेरै राम्रो हुन्थ्यो। तर उनीहरू पनि के भयो भन्दाखेरि विदेशी साम्राज्यवादीहरू, विस्तारवादीहरूसित उनीहरू चाहिँ एउटा त्यस सम्झौता परस्त नीति अपनाउँदै गए होइन।
हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो विदेशी हस्तक्षेप चाहिँ बढेर गएको हो र यहाँ विदेशी साम्राज्यवादी शक्तिहरू हाबी हुन पनि हुने अवस्था आयो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलन एक प्रकारले भन्ने हो भनेदेखि वास्तवमा जनताको सेवा गरेन। र अहिले हामी जुन गरिराखेका छौँ, यो जुन पार्टी एकता गरेका छौँ, यो नेपालमा एउटा त क्रान्तिकारी विचारको रक्षाको प्रश्न हो हाम्रो अगाडि।
हजुर। हजुर।
र भोलि यो जुन वैदेशिक हस्तक्षेपहरू भइराखेको छ, दलाल पुँजीवादको विकास भइराखेको छ, यसलाई चाहिँ समाप्त पारेर एउटा जनवादी व्यवस्था ल्याउनको लागि हामी चाहिँ लागिराखेका छौँ। र त्यसो हुँदाखेरि त्यो सङ्ख्या धेरै कम छ। तर अहिले कैयौँ मानिसहरू एउटा कम्युनिस्ट आन्दोलन तहस नहस भयो, कसैले पनि कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन सकेन भनेर जुन एउटा नैराश्यता आएको अवस्था छ, कैयौँ ग्रुपहरू छन्, साना साना ग्रुपहरू बसेर अध्ययन मात्रै गर्ने त्यस किसिमका छन्, समाजमा सामाजिक सेवाहरू गर्ने होइन, र उनीहरूले व्यक्तिगत एउटा स्वतन्त्र बसेर काम गर्ने त्यस किसिमको लागि एकदम अप्ठ्यारो स्थिति भइरहेको छ।
हजुर।
त्यसो भए हाम्रो पार्टीले के सोचिराखेको छ भन्दाखेरि अब जुन एउटा यो एकता महाधिवेशन हुन्छ र यो एकता महाधिवेशन पछि पनि हामीले चाहिँ विभिन्न जुन कम्युनिस्ट घटकहरू छन् जो चाहिँ स्वतन्त्र रूपमा बसिराखेका छन्, विभिन्न सङ्घ संस्थाको रूपमा बसिराखेका छन्, उनीहरूसित पनि वार्ता गर्ने, उनीहरूलाई चाहिँ पार्टीमा ल्याउने कोसिस गरेर कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने दिशामा हामीले चाहिँ पहल गर्नुपर्छ भन्ने सोचाइमा हामी छौँ।
हजुर। हस् सर, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु हो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले सोध्न छुटाएका र हजुरले भन्न चाहेका केही कुराहरू भए म राखिदिनको लागि अनुरोध गर्दछु अन्त्यमा।
अब अहिले खास गरेर अरू सबै कुराहरू तपाईँले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कुराहरूको बारेमा कुराहरू राख्नुभयो। अब मैले कति प्रश्न पार्न सकेँ, अब त्यो बेग्लै कुरा भयो। र अहिले देशमा खास गरेर एउटा राष्ट्रियताको प्रश्न अत्यन्त गम्भीर भएको छ र राष्ट्रिय स्वाधीनता जोगिन्छ कि जोगिन्न भन्ने स्थिति चाहिँ देखा परिराखेको छ।
हजुर।
हाम्रा शासकहरू कस्ता भए भन्दाखेरि विदेशीहरू को कठपुतली भए होइन शासकहरू।
हजुर।
यसो अवस्थामा, यस्तो अवस्थामा हाम्रो देशको राष्ट्रिय स्वाधीनता जोगिन सक्छ कि सकिँदैन भन्ने एउटा ठुलो चिन्ताको विषय छ। र कतिपयले आफूलाई राष्ट्रवादी भनेर फेरि पुनः चाहिँ संवैधानिक राजतन्त्र ल्याउनको लागि पनि कोसिस गरिराखेका छन् यो अवसरमा।
हजुर।
र जनता चाहिँ हामी चाहिँ के कुरामा सचेत हुनुपर्छ भनेदेखि एउटा कम्युनिस्ट पार्टी, एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीले मात्रै देशको राष्ट्रिय स्वाधीनता पनि जोगाउन सक्छ र देशमा सर्वहारा उत्पीडित जनता, उत्पीडित जाति, जनजाति, मजदुर, किसान यिनीहरूको हकहितको लागि त्यही पार्टी मात्रै लड्न सक्छ। त्यस कारणले चाहिँ जनताले चाहिँ एउटा क्रान्तिकारी पार्टीमाथि भरोसा गरेर नै बढ्नुपर्छ भन्ने चाहिँ छ। यही नै हो मेरो कुरा।
महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। ल नमस्कार।
यहाँलाई पनि धन्यवाद।
भुवन सर, भुवनजी।
एक मिनट रुक्नु है नवीनजी।
हजुर।
हजुर नवीनजी भयो है रेकर्ड, अब रेकर्ड अफ गर्छु म।
हजुर। लाइभ।
लाइभ काटियो, लाइभ काटियो।
ए ल। हजुर।
अहिले जुन काटेर फेरि अहिले उसको कुरा गरौँ ल।
ए ल हुन्छ।
अहिले काटौँ ल।
ए ल।
होइन, हाम्रो कुरो त।